साथीहरू नमस्कार, म आज पनि तपाईहरुलाई एउटा म्याट्रिक्सको वर्ड प्रब्लम लिएर उपस्थित भइसकेको छु। Three type of local drinks Pepsi, Coke and Limca are sold in two shops A and B. The matrices P, Q and R represent the stock price and sales of the cold drinks in a week during a week. एक हप्ताभित्र बेचेको कोल्ड ड्रिङ्क्सहरूको विवरण यहाँ दिएको छ साथीहरू। पी भनेको के हो? स्टक, टोटल अभाइलेबल क्वान्टिटी हो स्टक भनेको। अभाइलेबल क्वान्टिटी चाहिँ सप एमा पेप्सी 40वटा छ, कोक 20वटा छ, लिम्का 25वटा छ। अनि बी सप बीमा पेप्सी 50, कोक 15 र लिम्का 20वटा छ। त्यसै गरी यो क्यू भनेको के हो साथीहरू? प्राइस हो। प्राइस चाहिँ कति पर्छ? पेप्सीको 13 पर्छ, कोकको 14 पर्छ, लिम्काको कति पर्छ? 15 पर्छ। र बेचेको एक हप्ताभरि बेचेको टोटल क्वान्टिटी चाहिँ यो हो। त्यसपछि हामीलाई find the stock at the end of the week भनेको छ। ल सोलुसन हेरौँ साथीहरू। Solution number 1, the stock at the end of the week भनेको हामीसित भएको टोटल अभाइलेबल क्वान्टिटी भनेको पी हो, पी हैन, अभाइलेबल भनेको पी हो र बेचेको भनेको आर हो। भनेपछि कति चाहिँ stock at the end of the week भनेको stock at the end of the week चाहिँ कसरी आउँछ साथीहरू? टोटल अभाइलेबल माइनस बेचेको हैन, कति थियो कति बेचियो त्यो कुरा जान्नु पर्यो। कति थियो त भन्दा 40, 20, 25, अब 50, 15 र कति 20 यति थियो हामीसित। बेचियो कति? बेचियो भनेको 10 बेचियो, 12 बेचियो, 20, 40, 10, 18 यति बेचियो। अब टोटल भएको माइनस बेचेको घटाएपछि के आउँछ त? The stock at the end of the week आउँछ। यो भनेको के हो साथीहरू? 40मा 10 घटायो कति हुन्छ? 30, 20मा 12 घटायो 8, 25मा 20 घटायो 5, 50मा 40 घटायो 10, 15मा 10 घटायो 5, 20मा 18 घटायो 2। यो चाहिँ एउटा पेप्सी हो, यो कोक हो, यो लिम्का हो। सप एमा हो, सप बीमा हो। यसरी हामी टोटल रिमेनिङ क्वान्टिटी निकाल्न सक्छौँ। अब हामीलाई प्राइस भनेको छ। सोलुसन नम्बर सेकेन्ड हेरौँ। अब मैले एकदम क्विक गर्दै तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ कहीँनिर टाइम चाहियो भने। अब price of the sale in each shop, यो चाहिँ यो क्वेसनले भन्न खोजेको के भने तपाईँले सेल गर्नुभएको भनेको यो सप ए र सप बीले सेल गरेको जम्मा पैसा कति हो, जम्मा कति पैसाको सेल गर्यो त्यो हो साथीहरू। बेचेको क्वान्टिटी चाहिँ यति हो, तर यति क्वान्टिटी बेच्दाखेरि चाहिँ जम्मा कति रुपियाँको बेच्यो त्यही निकाल भनेको हो। त्यो निकाल्नको लागि हामीले साथीहरू प्राइस निकाल्नको लागि के गर्नुपर्छ भने यो भनेको बेचेको क्वान्टिटी are into प्राइसको के गर्नुपर्छ? ट्रान्सपोज निकाल्नुपर्छ। यो कुरा नबिर्सिने साथीहरू। यो भनेको आर भनेको कति छ साथीहरू? 10, 12, 20, 40, 10, 18 छ। अब हेर्नुहोस् है साथीहरू, क्यूको ट्रान्सपोज भनेको यो रो वाइज छ, यसलाई के गर्ने हो साथीहरू? कोलम वाइज बनाउने हो। 13, 14, 15 बनाउने हो। अब हामीलाई थाहा छ नि म्याट्रिक्सको मल्टिप्लिकेसन त हामी प्रत्येक रोले प्रत्येक कोलमलाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ। भनेको 10 इन्टु 13 प्लस 12 इन्टु 12 इन्टु कति हुन्छ साथीहरू? 14 प्लस 20 इन्टु 15 हुने भयो। अर्को भनेको 40 इन्टु 13 प्लस 10 इन्टु 14 प्लस कति? 18 इन्टु 15 हुने भयो साथीहरू, हैन। अब त्यो कुरालाई फेरि तल लेख्दाखेरि 13 दशौँ 130 हुने भयो। अब 12 इन्टु 14, 12 इन्टु 14 गर्नु पर्यो। 12 इन्टु 14 गर्दा कति हुन्छ साथीहरू? 12 इन्टु 14, 4 दुना 8, 2 1 2, 4 1 4, 4 2 6, 1 1 भनेको 168 हुँदो रहेछ हैन, 168। अब 20 इन्टु 15, 15 दुना 30 हुन्छ, यो भनेपछि सिधै 300 भयो हैन। अब तलतिरको 40 इन्टु 13 छ, 13 चौको कति हुन्छ? 52 हुन्छ। उताको एउटा शून्य लेखिदिउँ, प्लस 10 इन्टु 14 140 भयो, प्लस 18 इन्टु 15 5 8 40को 0 आयो 4। यो यसो गरेको के साथीहरू, 18 इन्टु 15 5ले 8लाई मल्टिप्लाई गर्ने, 5 8 40को 0 आयो 4, 5 1 5 8 1 8। अब दुईतिर मल्टिप्लाई गर्ने, 8 5 13, 13 र 4ले 17को 7 आयो 1, 1 1 1 1ले कति हुन्छ 2, भनेपछि यहाँ कति हुँदो रहेछ 270 हुँदो रहेछ हैन। अब यो सबै जोड्ने हो साथीहरू, सबै जोड्नलाई केही समस्या छैन। हामी पहिले 0 8 र 0 जोड्छौँ, यहाँ 8 भयो। अब क्यारी केही पनि छैन भनेपछि फेरि 0 6 र 3 जोड्दा 6 र 3 जोड्दा कति भयो 9 भयो। अब 3 1 4 1ले 5 भनेपछि 598 भयो। यो ए को लागि हो। त्यसै गरी तलतिर पनि 0 0 0 यहाँ 0 नै भयो। 7 र 4ले 11, 11 2ले 13को 3 आयो 1, 1ले कति हुन्छ 3, 3 1ले 4, 4 र 5ले 9। यो चाहिँ के भयो त रुपिजमा हो साथीहरू, 598 रुपिजको सप एले बेचेछ, 930 रुपियाँको सप बीले बेचेछ। यति चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। हस् त, धन्यवाद। नेक्स्ट न्युमेरिकल हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।